गत फेब्रुअरी 4, 2024 को दिन जीटीए प्रमुख कार्यपाल अनित थापाले खरसाङ आईटी पार्कको शिलान्यास गरेका थिए। आज जीटीए अधिकारीहरू सोनाम छिरिङ, केईडी का इन्जिनियर सुदर्शन शर्मा, पावरका इन्जिनियर सुरज थापा अनि वेबल कम्पनीका एमडी अनि अन्यहरूले स्थलगत भ्रमण गरेका छन्। भ्रमणको उद्देश्य निर्माण कार्यको मूल्याङ्कन गर्नु रहेको बताइएको छ। वर्तमान निर्माण कार्य तोकिएको समयअनुसार नै चलिरहेको बताउँदै वेबलका अधिकारीहरू कार्यको प्रगतिमाथि सन्तुष्ट रहेको जीटीएका अधिकारी सोनाम छिरिङले बताएका छन्। साथै तिनले आगामी नोभेम्बर 2025 भित्रमा पहिलो चरणको कार्य पूरा गर्ने लक्ष्य रहेको बताएका छन्। अर्कोतिर एक्जिक्युटिभ केईडी सुदर्शन छेत्रीले वर्षाको कारण कामको प्रगति ढिलो भएको बताउँदै आजसम्ममा 70% सिभिल कार्य पूर्ण भएको बताएका छन्।
र हामी यो जुन चाहिँ आईटी पार्कको जुन चाहिँ कामहरू भइरहेको छ, यो चाहिँ हाम्रो खरसाङ इन्जिनियरिङ डिभिजनको रेखदेखमा भइरहेको छ। र हाम्रो जुन चाहिँ वेबलबाट जो भाइस प्रेसिडेन्ट सर आउनुभएको छ, उहाँले आज यो विशेष हाम्रो मन्थली रिभ्यू मिटिङ आज आयोजना गरेको थियो र हाम्रो इडी साहेबहरू सबैजना र हाम्रो एसी म्याडम पनि हुनुहुन्छ र हामी सबैजनाले लिएर चाहिँ यो कामको कति किसिमको हुँदैछ र एज पर सेड्युल काम भएको छ कि छैन भनेर हामीले सबै कुरो आज हेर्नु लागि हामी जरुर कसेको। अहिले खासै एक्चुअलमा यो बर्खाहरूले गर्दा कतिवटा कामहरूले गर्दा चाहिँ हाम्रो जुन चाहिँ सिभिल वर्क छ त्यसमा अलिकति हामीलाई ह्याम्पर भएको छ र जस्तो कि अब जस्तो गिटी बलुवाहरूको पनि अब एउटा पाबन्दी लागेकोले गर्दा चाहिँ हाम्रो यो रेनी सिजनमा चाहिँ हाम्रो फुल प्रोग्रेस चाहिँ हुन सकेन। तर अहिले हाम्रो मोटामोटी हाम्रो सिभिल वर्क्सको झन्डै 70-80% चाहिँ काम कम्प्लिट भएको छ र यसमा चाहिँ विशेष सिभिल जुन चाहिँ हामीले अहिले देख्दाखेरि चाहिँ अहिले त्यस्तो काम भएको छैन जस्तो देखिँदैछ, तर एक्चुअलमा त्यो होइन। हाम्रो अरू पनि जति पनि एक्सटर्नल ग्लेजिङ कामहरू हुन्छ, यो डेकोरेटिभ कामहरू हुन्छ, यो चाहिँ सबै हामीले बाहिरबाट बनाएर यहाँ जस्ट फिटिङ गर्नुपर्ने हुन्छ पर्ने हुनाले त्यो अब हाम्रो अर्डरहरू भइसकेको छ। अब धमाधम आएर काम सुरु हुन्छ र हाम्रो टार्गेट चाहिँ छ हाम्रो 25 नोभेम्बरमा चाहिँ हामीले काम तुर्ने, किनभने यो हाम्रो 1.5 के अरे 6 मन्थ्स, एक वर्ष 18 महिना हामीले टाइम दिएको छौँ र टाइमभित्रमै फ्रेममा नै हामी यो कम्प्लिट गर्ने। यो चाहिँ दुईवटा फेजमा छ विशेष काम र अहिले फर्स्ट फेजको काम चलिरहेको छ र सेकेन्ड फेजको चाहिँ लागि पनि कतिवटाको रिभ्यूहरूको लागि आज हामी आज यस मिटिङ गर्न जमर्को कसेको।
आज हामी यहाँ हाम्रो आईटी पार्क जुन चाहिँ खरसाङमा बनिँदैछ त्यसको हाम्रो रेगुलरली हामीले मोनिटरिङ गर्दैछौँ प्रोग्रेस। जिटिएको तर्फबाट त मोनिटरिङ भएकै छ, यहाँ हाम्रो वेबलबाट पनि भिपी साहब उहाँको टिम आउनु भएको छ इन्सपेक्सनको लागि, प्रोग्रेस कस्तो हुँदैछ भनेर हेर्नुको लागि। अन्त बसेर हामी ड्रइङ सइङ लिएर सबै हामी डिटेलमा डिस्कसन भयौँ। उहाँहरू प्रोग्रेस लिएर सेटिस्फाइड हुनुभयो। हाम्रो प्रोग्रेस धमाधम चलिरहेको छ। विदिन the stipulated period नै हामी यो कम्प्लिट गर्ने एउटा हाम्रो जमर्को कसेको थियो, त्यो टाइमलाइनमै हामी चलिरहेका छौँ। अन्त यो प्रोजेक्ट जुन चाहिँ हामीले स्टार्ट गरेको छौँ जिटिएको उद्योगमा, यसले इम्प्लोइमेन्ट एउटा जिटिए एरियाको लागि ठुलो एउटा इम्प्लोइमेन्ट जेनेरेसन हुने आशा हाम्रो छ र कम्प्लिट भएपछि हाम्रो यहाँ employment generation Kurseong, Darjeeling, Mirik, Kalimpong GTA areas and for entire Bengal एउटा हेभी इम्प्लोइमेन्ट जेनेरेसन हुने उद्देश्य लिएर हामी अघि बढेको। हाम्रो चिफ एक्जिक्युटिभको मिस्टर अनित थापाको भिजन त्यही छ र हामी त्यही उहाँले दिएकै डाइरेक्सन अनुसार हामी टाइमलाइनमै चलेर यो छिटोभन्दा छिटो कम्प्लिट गर्ने एउटा जमर्को कसेका छौँ।